हेलो एभ्रिवान, सो आज चाहिँ मेरो डे थर्ड रहेको छ बक्सिङको। अनि म चाहिँ यहाँ क्यामेरा सेट गरुन्जेलसम्म चाहिँ हाम्रो ट्रेनर रोशन र मुकेशको चाहिँ यहाँ फाइट हुँदैछ। अनि हाम्रो कोच सुस्मिता तामाङजी चाहिँ आफ्नो कपाल बाँध्दै उहाँहरूलाई हेर्दै हुनुहुन्छ के गर्छ भनेर होला। अनि त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पुरा ब्याङ्की ब्याङ हान्दैछ, तर यो चाहिँ साँच्चीकै हानेको होइन है त्यो पनि। अब यहाँ हेर्नु है, पन्चिङ ब्याग राख्न नपाइकन होइन दुवैजना केटाहरू त जोसमा आइसक्यो है। पुरा पन्चिङ ब्यागलाई त के रिसमा हानिरह हो होइन, के सम्झेर हान्नुभयो, पुरा दुवैजना पुरा म्याच गरेको जस्तै गरेर हान्दै हुनुहुन्छ। यहाँ बक्सिङ क्लास चाहिँ मेरो हुँदैछ। अनि यहाँ मेरै ग्लोभ्स लिएर उहाँहरू दुईजना चाहिँ पुरा होइन पन्चिङ ब्यागमा पन्च हान्दै हुनुहुन्छ। अनि मैले चाहिँ एकजनाको बक्सिङ ग्लोभ्स चाहिँ लिएँ। अनि त्यसपछि यहाँ सानो रोशनले जिस्किन थालिसक्यो मुकेशसँग होइन। अनि त्यसपछि रोशनले मलाई मेरो ग्लोभ्स दिनुभयो। अनि त्यसपछि हामी चाहिँ हाम्रो आजको ट्रेनिङ सुरु गर्दैछौँ। अनि green is my favorite color, so मैले चाहिँ ग्रिन कलरको बक्सिङ ग्लोभ्स लाएँ। अनि रोनसलाई चाहिँ मैले रेड कलरको दिएँ। अनि आज हामी सँगै प्र्याक्टिस गर्नुपर्छ है भनेर चाहिँ मैले उसलाई भनेँ, उसले पनि ओके भने। अनि सँगै हामीले चाहिँ वर्कआउट सुरु गऱ्यौँ यहाँ बक्सिङको। अनि हामीले चाहिँ जहिले पनि वरिपरि क्यामेराहरू चेक गर्नुपर्छ होइन, कहाँ तपाईँको भिडियो भाइरल हुन्छ कहिले भनेर यहाँ थाहा हुँदैन। So always be careful. Pant लगाइसकेपछि त मुकेशको इनर्जी पनि के भन्छ पुरा टप नचमा होइन। त्यसपछि उहाँ पनि आउनुभयो है यो पन्चिङ ब्यागमा पन्च हान। अनि त्यसपछि उहाँ अनि पसिना पसिना हुनुभयो दुई तिनचोटि पन्च हानिसकेपछि। अनि एकछिनपछि मुकेश पनि जानुभयो, रोनस पनि जानुभयो। अनि त्यसपछि मैले यहाँ jab cross jab cross jab cross अनि खुट्टाको मुभमेन्ट चाहिँ सिकेँ। हाम्रो सुषमाजीले मलाई सिकाउनु भयो। ज्याब क्रस ज्याब क्रस चाहिँ मैले लगभग 5 मिनटसम्म गरिरहेँ। बिचबिचमा 10 to 15 second चाहिँ रेस्ट लिँदा लिँदै होइन। अनि त्यसपछि हातहरू सबै गल्न थालिसक्यो, खुट्टाहरू पनि गल्न थालिसक्यो अनि गर्मी पनि भयो। सो चेन्ज गरिसकेपछि फेरि उहाँले मलाई ज्याब क्रस ज्याब क्रस सिकाउनु भयो। अनि खुट्टाको मुभमेन्ट पनि लिनु भन्नुभएको थियो, तर मलाई चाहिँ खुट्टाको मुभमेन्ट अलिकति लिन आएन। अनि मैले एकजना भाइ मलाई जिस्काउँदै हुनुहुन्छ मेरो खुट्टाको मुभमेन्ट देखेर होइन, उहाँ पनि हाँस्नुभयो। खुट्टाको मुभमेन्ट आइसकेपछि चाहिँ लगभग 1 मिनटसम्म चाहिँ मैले त्यो सफल गरेर punch cross punch cross punch cross हानेको हाने गरेँ। उहाँले चाहिँ 20 काउन्ट गर्नुभयो। मैले 20 काउन्टसम्म चाहिँ ननस्टप मैले चाहिँ पन्च गर्नुपर्ने थियो। अनि गाह्रो भयो भयो मैले गरेपछि प्रचितजीले के भन्नुहुन्छ, कोच भएपछि बिचबिचमा बिर्सिनु पर्छ नि भन्नुहुन्छ। अनि मैले यस्तो हेरेको, को आएछ हाम्रो जिममा नयाँ मान्छे भनेर यसरी हेरेको त जादु जादु भनेर अमितजी पो आउनु भएको रहेछ। अनि त्यसपछि मैले रोनसलाई बोलाएँ। अनि रोनसलाई अब तिमी पन्च गर भनेर मैले उहाँलाई भनेँ। सो उहाँले चाहिँ लगभग 5 मिनट जति चाहिँ पन्च गर्नुभयो। Punch jump jack, sorry jump jack होइन, अनि के अरे ज्याब क्रस अनि हुकहरू गर्नुभयो। हाम्रो सुषमाजीले उहाँले सिकाउनु भयो। लगभग 5 मिनट उहाँले गर्नुभयो। अनि त्यसपछि मेरो पालो थियो अनि मैले गरेँ। अनि त्यसमा चाहिँ रोनसजीले चाहिँ पन्चिङ ब्याग समाउनमा हेल्प गर्नुभयो। अनि लगभग मैले 5 मिनट गरेँ। अनि थाकिसकेपछि चाहिँ रोनस र मैले चाहिँ के भने, ल अब एक साइड चाहिँ आफू हान्नु अनि एक साइड चाहिँ म हान्छु भने। अनि हामीलाई चाहिँ कमान्ड गर्ने चाहिँ हाम्रो कोच हुनुहुन्थ्यो सुषमाजी होइन। सो उहाँले जे जे भन्नुहुन्छ हामीले त्यही त्यही गर्नु पऱ्यो। उहाँले पन्च भन्नुभयो भने हामीले पन्च दिनु पऱ्यो, उहाँले हुक भन्नुभयो भने हुक, अनि ज्याब भन्नुभयो भने ज्याब, अनि क्रस भन्नुभयो भने चाहिँ हामीले त्यस्तै गर्नु पऱ्यो।
Cross, cross, jab, jab, cross, cross, jab, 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 cross, cross, jab, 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 cross, cross, jab, cross, jab, cross, jab, cross, jab, cross, jab, cross, गार्डमा थियो ल, jab, cross, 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 jab, cross, jab, cross, jab, jab, cross, jab, cross, jab, cross, गार्डहरू माथि है, आखि ज्याप्ने, सोल्डर लाग्ने मुभ, हिपलाई पनि, अनि खुट्टा सँगसँगै है, ज्याब, ज्याब, यता आउनु तपाईँको 45, ज्याब, ज्याब, अब cross jab, cross jab, cross jab, फेरि cross jab, jab cross, cross jab, लामो ज्याब क्रस, ज्याब क्रस, क्रस ज्याब, क्रस ज्याब।
लगभग 5 मिनटसम्म चाहिँ हामीले गरेको गरेको थियो। अनि लास्टमा थाकेपछि उहाँले माया गरेर चाहिँ हामीलाई आजलाई यति नै भन्नुभयो अनि बिदा दिनुभयो।
सो हेलो एभ्रिवान, सो तपाईँले चाहिँ जिमचामा बक्सिङको क्रेज हेर्न सक्नुहुन्छ होइन। अहिले पनि उहाँहरू बक्सिङ गर्दै हुनुहुन्छ। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ जिमचामा।
सो आज चाहिँ मेरो डे 3। सो अस्तिकै ज्याब र क्रसलाई चाहिँ मैले प्र्याक्टिस गर्दै।